संक्षिप्त चार आर्य सत्य हो। चतु आर्य सत्य विनिमुत्तो धम्म नाम नत्थि भनेर त्यसरी भनिदिएको छ। अर्थ चार आर्य सत्यबाट बाहिर धर्म छैन अरे। जति धर्म जे भने पनि चार आर्य सत्यभित्रै घुस्छ भन्ने अर्थ। र पटिच्च समुत्पाद भनेको पनि अब हुन त चार आर्य सत्यमा दुःख सत्य र समुदय सत्य मात्रै यहाँ देखाइदिएको छ नि, होइन? अब यो चाहिँ घुम्ने बाटोलाई देखाएको भनेर दुईटा सत्य मात्रै आउँछ यसमा, होइन? तर देशना अनुसार हो भने अब वेदना र तणाको बिचमा आफ्नो मार्ग ज्ञान घुस्यो भने निरोध सत्य घुस्यो, होइन? मार्ग र निरोध घुसेन र त्यसरी भन्ने हो भने यसलाई चार आर्य सत्य पनि भन्न सकिन्छ। त्यसो होइन? भनाइ किसिम छ यहाँनिर। अब उपमा के दिन मन लाग्यो भने अब मान्छे आएको छैन, अलिकति नि मसला हालौँ न, होइन? अब जे कुरा पनि हिजो हो कि अस्ति हो, मैले देशनामा हालेर भनेको थिएँ, होइन? सब्बे सङ्खारा अनिच्चा र अविज्जा पच्चया सङ्खारा, होइन? शब्द दुइटै सङ्खार जो हो, तर अर्थ मिल्छ त भन्दा लिने अर्थ मिल्दैन नि। त्यही भएर म्यामामा के भनिएको छ, लिनाङ ढाँटे भन्छ नि। लिनाङ ढाँटे भनेको के हो थाहा छ? एकहोरो एउटै जिनिसलाई समात्नु भन्ने अर्थ हो के अरे, तर यसको कहानी छ अलिकति भनेर बताउनु पर्यो नि। अब लिनाङ ढाँटे हाम्रो नेपालीले डाइरेक्ट शब्द अर्थ भन्ने हो भने किस्तीको डिललाई कपेको हो भन्ने हिसाब आउँछ। त्यसो भन्ने हो भने कसले बुझ्छ? कसैले पनि बुझ्दैन नि। अब यो कहानी सुन्नुहोस् अनि थाहा हुन्छ। एक समयमा एउटा त्यस्तै गोगो गोगो लाटो लाटो खालको मान्छे भनौँ न, किस्तीमाथि जाँदै रहेछ। जाँदाखेरि त्यो किस्तीमा अब दाउ बोकेर गएको रहेछ नि, दाउ हालेर गएको रहेछ। अनि अब त्यो समुद्रको किनार किनारमा अब माछा मारेको हो कि के हो अब नि लाग्ने। र यसरी जाँदै गर्दाखेरि पानीको अब समुद्रको भेल त बेला बेला जोडले आउँछ कि आउँदैन? भेल जोडले आउँदाखेरि किस्ती ढल्केर त्यो दाउ फत्तै झरेछ पानीभित्र। अनि ला मेरो पानी झऱ्यो भन्छ अरे। अब त्यो भेलले किस्ती त त्यो दाउ झर्ने बित्तिकै ती अडिरहेको छ र किस्ती त गइरहेछ नि, होइन? त्यो भेलको त्यो बेगले, असैले भनौँ न, बेग हाम्रो नेपालीमा बेग भन्छ नि, त्यो असैले त्यो बेगले अलि पर गइसक्यो। उसले चाहिँ के गर्यो अरे भने एउटा सानो छुरी है, चक्कु लिएर यहाँबाट झरेको हो, अब यहीँबाट भनेर यसो कप्थ्यो अरे नि त। त्यो लेना ढाँटे भनेको त्यसलाई। अनि कपेर के गर्थ्यो भने अब यहीँबाट सिधै झरेको भनेर किस्तीलाई रोकेर अनि त्यहीँ तल गएर यसो गरेर छामेर खोज्थ्यो अरे नि त। खोज्दाखेरि त्यस्तै सन्चो के पर्दो भने अब एउटा हँसा झरिरहेको रहेछ के अरे त्यहाँ। त्यो हँसाको बिँडलाई समाति पठाएर अनि यसो बाहिर निकालेर हेऱ्यो नि त। आफ्नै दाउ सम्झिरहेको थियो नि उसले। अनि बाहिर निकालेर यसो हेर्दाखेरि त अब हँसा त बाङ्गो हुन्छ कि हुन्न? अनि के सोच्थ्यो अरे भने, ए बाबा, पानी त पो ठन्डा रहेछ, मेरो दाउ त ठन्डाले कक्रेछ भन्थ्यो अरे। होइन? हौ, त्यसलाई लेना ढाँटे भनेको हौ, त्यस्तो लेना ढाँटे होइन। तपाईँ अरूलाई त छोडिदिउँ, हामी पनि पहिला पहिला त्यस्तै लेना ढाँटे भयो कोही कोही जग्गामा। त्यही भएर राम्रो बुझ्न चाहिँ सजिलो चाहिँ छैन नि यो पटिच्च समुत्पाद नि, सजिलो पाराले बताइदिएर मात्रै। अब उपकारी मोगौ सेयाडो फयाजी उहाँले यो चक्र लेखिदिनु भएर सबलाई बुझ्न सजिलो भयो कि भएन? मोगौ सेयाडोजीले अनेक प्रकारले बताइदिनु भएको छ, उहाँको उपकार ठुलो छ, होइन? अब मोगौ टेया सुन्ने धेरैलाई यो त थाहा छ कि छैन?
देशना नै नसुन्नेलाई त थाहा छैन नि। र पनि यहाँनिर अब थाहा छ भन्दा यहाँ के भन्न मन लाग्यो भने धेरैले आफै आफूलाई अठेन्चिँदा गर्ने धेरै छन्, तर ज्ञानी पनि होला। मैले विचार गरेको कुरा भनेको नि। अब मैले भन्न खोजेको के हो त भन्दाखेरि पटिच्च समुत्पादलाई अब मोगोक स्याडोहरू धेरैले अब बताउनुहुन्छ, घुमाउनुहुन्छ, जान्दछन् उनीहरूले, सबै अलि आउँछ उनीहरूलाई, होइन? सोध्ने हो भने फटाफट जवाब दिन सक्छ कि सक्दैन, होइन? त्यो चक्रमा चाहिँ ठाउँका गरेर सबै उ गर्न सक्छन्, होइन? तर यो बाहिरको चक्रमा जान्न पर्ने हो कि यो खन्धमा जान्ने? यहाँ खन्धमा कसरी घुमेको छ, होइन? ज्ञानले जान्ने हो। यो यसरी चक्रमा जानेको चाहिँ यसलाई संज्ञा ज्ञान भन्छ, तन्याति अरे न्यामामा चाहिँ, होइन? आफै ध्यान गरेर पटिच्च समुत्पादलाई ज्ञानले देख्यो भने बल्ल पञ्ञाति, बल्ल प्रज्ञाले जानेको, होइन? यो चाहिँ संज्ञाले हो। तर पहिला संज्ञाले पनि जानेको छैन भने प्रज्ञाले जान्न सक्ला? पहिला तन्याति त हुन पर्यो नि, होइन? जोशीले, होइन? उपकार छ नि, हो कि होइन? त्यही भएर जान्न पर्छ यसलाई र सिक्न पर्यो। तर मेरो अर्को एकछिन भन्छु है, लास्टमा मैले के भन्थेँ भने अब हिसाब चाहिँ स्या तेङ्खारा, तेङ्खारा चाहिँ स्या विज्ञान, होइन? कोही अब नेपाली साह्रै आउँदैन, नेपाली आउनेले नेपालीमा पढ्नु हो। यो आएको छैन भने पटिच्च समुत्पाद जान्न सकिन्न, लुच्चा थाहा भनेर भन्यो। एक दुईजनाले त पढ्यो होला, कोहीले अब पढ्दै पढ्दैन। अनि पढेका छैनन् भने अनि त्यो आउन सक्छ? होइन? भोकन्ती विद्या अस्ति भने नि मैले, कोसिस चाहिन्छ नि, होइन? आफ्नो पनि कोसिस चाहिन्छ। त्यसो भन्दाखेरि यहाँ के याद आयो भन्दाखेरि हाम्रो तिलकु स्याहारले होला, होइन? के भन्नुभएको छ भने उपमा त साह्रै राम्रो होइन क्या, सुत्केरी भए हुन आँटेको एउटा है, नानी जन्माउन आँट्ने बेलामा जन्मिनै सकेन अरे नि त। अनि ल्यात्तै भन्छ नि जन्माउनेलाई, त्यो जन्माउनेलाई मात्रै आकुरा नगर भन्थे अरे नि, धेरै अब उसले पीडा भयो उसलाई, होइन, जन्माउनेलाई। अनि नाना पापा नि आर्मीलाई बे भयो भन्थे अरे नि, होइन, उसको नि आर्मी चाहिन्छ, ल्यात्तेलाई मात्रै आमा कोइले भनेर भन्थे अरे नि। बुझ्नुभयो नि कुरा, होइन? अरूको भरमा मात्रै हुन्छ र? अस्ति पनि भने, होइन, छन्दाधिपति, वीर्याधिपति, चित्ताधिपति, धम्म अनि विमंसाधिपति। हो, अधिपति हुनपर्छ नि धर्ममा, होइन? यसो सुन्यो अनि भन्नु गयो, यताबाट सुनेर यताबाट उडाइदियो भने चाहिँ हुन्न, होइन? छन्दाधिपति भनेको इच्छा हुनु, एकदम प्रबल इच्छा, जान्न कोसिस गर्छु भन्ने इच्छा हुनुपर्छ नि, होइन? अब यहाँ अविज्जा पच्चया संखारा, संखारा पच्चया विञ्ञाण, विञ्ञाण पच्चया नामरूपं, नामरूप पच्चया सलायतनं, सलायतन पच्चया फस्सो, फस्स पच्चया वेदना, वेदना पच्चया तण्हा, तण्हा पच्चया उपादानं, उपादान पच्चया भवो, भव पच्चया जाति, जाति पच्चया जरामरणं शोक परिदेव दुःख दोमनस्सुपायासा सम्भवन्ति। एवमेतस्स केवलस्स दुक्खक्खन्धस्स समुदयो होति। होइन, यहाँ चाहिँ छैन नि, तपाईँहरूको कागज पछाडि छ, माथि रहेछ। अहिले भन्दा भन्दै हेरेको मैले। हो, त्यहाँ हेर्नुहोस् त, माथि देखिन्छ। धेरैलाई आउँदैन होला। यसलाई के गर्नुपर्छ? मुखाकर गर्नुपर्छ। यसलाई अनुलोम भन्छ यसलाई। पटिलोम भनेर तल लेखेको छ कि छैन? पटिलोम चाहिँ अविज्जायत्वेव अशेषविरागनिरोधा संखारा निरोधो, संखारा निरोधा विञ्ञाण निरोधो, विञ्ञाण निरोधा नामरूप निरोधो, नामरूप निरोधा सलायतन निरोधो, सलायतन निरोधा फस्स निरोधो, फस्स निरोधा वेदना निरोधो, वेदना निरोधा तण्हा निरोधो, तण्हा निरोधा उपादान निरोधो, उपादान निरोधा भव निरोधो, भव निरोधा Dukkha domanassa upāyāsa nirujjhanti. Evametassa kevalassa dukkhakkhandhassa nirodho hoti. होइन? हो, यति पनि अब पढ्न कोसिस गरेनन् भने अनि पटिच्चसमुप्पाद कसरी जान्ने? अब हो, यो दुईटा तपाईँहरूले पढ्नु भएको छ यदि नि, अब सिकाइदिएँ, कागज पनि मिल्यो, अब घोक्न पर्‍यो नि, होइन? तर यो ध्यान शिविरभित्र चाहिँ नगरे पनि हुन्छ, त्यसलाई पनि म त ध्यानमा पूजापूजा गर्न मन लाग्छ। अब यो दुईटा अहिले उच्चारण गरेको यो कहाँको हो त भन्यो भने यहाँ देखाइदिन्छु। अब यहाँ अविज्जा पच्चया सङ्खारा, सङ्खार पच्चया विञ्ञाणं भनेको अविद्याको कारणले सङ्खार हुन्छ, सङ्खारको कारणले उपकार गर्छ भनेको पच्चया भनेको, होइन? अविद्याले सङ्खारलाई उपकार गर्छ, सङ्खारले विञ्ञाणलाई उपकार गर्छ, त्यो अर्थ आउँछ नि त। अब पच्चया र अविद्या पच्चया सङ्खारा, सङ्खार पच्चया हो, त्यो पच्चया पच्चया भन्ने शब्द चाहिँ छोडिदिने एकछिन नि। हो, त्यो छोडिदिने भने यहाँ के आएको छ त भन्दाखेरि अविद्या, सङ्खारा, विञ्ञाण, नामरूप, सलायतन, फस्स, वेदना, तण्हा, उपादान, कम्म, भव, जाति, जरा, मरण। कतिवटा छ भन्ने हो भने 12वटा छ। कोहीलाई आउँदो रहेछ नि। हो, त्यसरी आएको छ भने राम्रो। 12वटा छ। हो, यो 12वटालाई राम्रो जानेको हुनुपर्छ। अनि बल्ल कुन कालमा कुन भएको, कसरी उपकार गर्छ, बल्ल आउँछ नि। अब पढ्दै पढ्दैन भने अनि कसरी बताउने, होइन? दुःख छ नि, कोहीले कोसिस गर्दैन। यो अहिले यहाँ उपासिकाहरूले फट्ट जवाब दिने, होइन? गर्दाखेरि अब यो बुझ्नुभयो भने अब यता फेरि अगाडिपट्टि हेर्नु फेरि। यहाँ के लेखेको छ? अविद्या र तृष्णा चर्खा झैँ घुम्छ, उपादान कर्मले नाम रूप हुन्छ, दुटाबाट हुन्छ, रूपबाट सन्धि भइरहने हुँदैन हे झुटो। कर्मले नाम रूप, नाम रूपले कर्म, सृष्टिकर्ता छैन स्वाभाविक धर्म। मर्नलाई जाँदैछ यो समय खेर, नमर्दै बिचमा ज्ञानले हेर। दुई मूल, दुई सच्च, चार विकार, 12 अङ्ग, मौलिक अर्थ र तीन सन्धि, दुई हेतु, तीन वर्ग, तीन काल, 20 आकार र यी आठ हारीलाई मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो, होइन? अब यहाँनिर यो म्यानमारबाट आयो भने अझ म्यानमार नेपाली नआउनेलाई म्यानमारले पनि गर्न सकिन्छ, होइन? Avijja taṇhā upādāna saṅkhāra khandhaṃ yo naṃ होइन? मोगोक स्याडोले भनेको आउँछ कसैलाई? म्यानमारबाट आउँदो रहेछ क्या। Avijja taṇhā upādāna saṅkhāra khandhaṃ yo naṃ। कसो मैले पनि भुलिसकेको छु क्या। Avijja taṇhā upādāna saṅkhāra khandhaṃ yo naṃ। အပင်မမျိုး မျိုးမအပင်၊ मैले पनि भुलिसकेको छु। အပင်မမျိုး မျိုးမအပင် အမြင်မပြတ် ဆက်စပ်သိဟန် ကံကြောင့်နာမ်ရုပ် နာမ်ရုပ်ကြောင့်ကံ အဖန်ဖန်ဖြစ်ပြန်မည်အလျော် ဗြဟ္မာသိကြားစသည်များက ထင်ရှားပြုပြင် စီရင်ဖန်ဆင်း အကြောင်းရင်းကြောင့် ဖြစ်လာရခြင်းမဟုတ်ဟု ဉာဏ်ဖြင့်ရှုမြင်ပြော။ မိုးကုတ်ဆရာတော်ကြီးလေ बताउनु भनेकोलाई यहाँ अघि भनेको अविद्या र तृष्णा चर्खा झैँ घुम्छ भनेर उल्था गरिदिएको नि। अनि မူလနှစ်ဖြာ သစ္စာနှစ်ခု လေးခုက အင်္ဂါ 12 ပါး တရားဂုဏ်များနဲ့ သုံးပါးအစ နှစ်ရပ်မူလကို သုံးပါးနဲ့ ကာယကာလသုံးဖြာ ခြင်းက 20 ဤရှစ်သွယ်ကို အလွယ်ကျက်မှတ်သိစေအပ်သည် သံသရာမှလွတ်ကြောင်းတည်း။ होइन, नेपाली राम्रो नआउनेले हो यसरी म्यानमारबाट जानेर राख्नुपर्छ। दुइटै जान्यो भने झन् राम्रो हुन्छ कि हुन्न? धेरै साल भयो पटिच्चसमुप्पाद घुमाउन थालेको, अरूतिर पढ्यो, के के गर्यो, ती यस्तो हो कम्ती विद्या भनेको हो कि होइन?
घोकिराखेको छ भने बल्ल आउँछ, नभए यो अघि अलिकति चल्ने भयो होइन, त्यस्तो हुन्छ। त्यही भएर यो दिमाग खेलाइराख्यो भने बल्ल जानिन्छ नि। अब अविद्या र तृष्णा, यो माथिको त राखिदिनु अब मूल असली चाहिँ दुई मूलबाट लिनुपर्छ होइन। मुला नफ्याक, म्यानमारबाट मुला नफ्याक, नेपालीबाट दुई मूल। के के हो दुई मूल भनेको? अविद्या र तण्हा। हो यसलाई केलाई दुई मूल भनेको हो, यो पनि बुझ्नुपर्छ होइन। अविद्या र तण्हा छ भने चाहिँ घुमेको घुमै हो। यहाँबाट फेरि के बुझ्नुपर्छ त भन्दा अघि भने नि मैले, यो चाहिँ घुमाउने तरिकालाई बताउनु भएको हो। मोगोक स्याडोजीले भन्नुभएको छ नि, यो पुठु चाहिँ घुमेको तरिका बताइदिएको हो अरे, पुठु चाहिँ घुमेको तरिका होइन। श्रोतापन घुम्ने तरिका चाहिँ अब अलि अर्कै हिसाबमा जान्छ त्यसो भए होइन। सकृदागामी अनागामी अरहन्त भवमा पुग्यो भने चाहिँ अघि भने चाहिँ यहाँ अविद्यायत्वेव अशेष विराग निरोधा संखार निरोध, यो निरोध भयो भने अविद्या निरोध भयो भने संस्कार निरोध हुँदै जान्छ। अविद्या चाहिँ अनागामीसम्ममा अविद्या छँदैछ भन्न सकिन्छ। हो त्यसरी यो झापस्याप भनेको तपाईँले नि यो पृथकजन श्रोतापन नभएका व्यक्ति घुमेको तरिकालाई बताइएको हो। त्यही भएर दुई मूल भनेको तपाईँ हामी संसार चक्रमा घुमाएको चाहिँ मूल यिनै दुईटा हुन् होइन। घुम्ने भन्छ नि उसमा म्यानमारमा घुम्ने, यिनी दुईटाले घुमाइदिएका छन्। त्यही भएर बिचमा मोगोक स्याडोको दिमाग कति राम्रो छ होइन। घुमाउँदाखेरि अब धुरी, त्यो चक्काको धुरी, यो त चक्का जस्तो छ कि छैन? चक्काको बिचको धुरी छैन भने घुम्न सक्छ? त्यो बिचको हुइयो हुइयो है, यो त हुइयो नै पुग्यो नि। अविद्या र तण्हा होइन, दुई मूल, दुई सच्च भनेको तिसानमा पार हो नि, म्यानमारले भन्ने हो भने तिसानमा पार होइन। दुई सच्च के के हो? समुदय सच्च, दुःख सच्च, समुदय सच्च, दुःख सच्च नि, दुई सच्च, चार विभाग। चार विभाग भनेको अतीतको कारण विभाग नि, अनि पचुपन्नको कार्य विभाग, अनि पचुपन्नको कारण विभाग, अनागतको कार्य विभाग होइन। यसको अर्थ के हो त भन्दाखेरि यो अतीतमा यो कारण गरिएको हुनाले, यिनी कारणहरू भएको हुनाले यहाँ लेखिदिएको सबै पार चिन्जो भन्ने हुने हो यो, हो यो अविद्या संखार तण्हा उपादान भव हो, यो पाँचवटा 20 आकारमा काम लाग्छ यो। हो यो अतीतको कारणले यहाँ आएर विज्ञान ज्ञान सलायतन फस्स वेदना भयो भन्ने अर्थ हो। अतीतको यो कारण भयो, यहाँ आएर कार्य भयो, अनि यहाँ कारण भयो, फेरि यहाँ कार्य भयो, कारण कार्य कारण कार्य कारण कार्य, तपाईँ हामी घुमेको घुमै हो। त्यसो भने हामीले के गर्नुपर्छ भन्दाखेरि कारणलाई रोकिदिन पर्छ। भगवान्को धर्म होइन। अस्ति पनि भने नि, अस्ति हो कि कहिले हो होइन, अविद्या तण्हा र उपादान पनि भनिदिएको थिएँ नि मैले होइन। अविद्या तण्हा उपादान तिनवटा केलाई भनिदिएको बुझ्नु छ होइन, घुमाएर बुझ्न पर्छ तिनवटा। हुन त तण्हा र उपादान एउटै हो। तण्हा भनेको भर्खर सुरुमा उसलाई लोभ लागेकोलाई तण्हा भन्छ, अनि भइ भएन भनेर तान्यो भने उपादान हो। त्यही भएर तिनटै हालिदिएको, तिनवटा सृष्टिकर्ता होइन। एक किसिमले भन्यो भने सृष्टिकर्ता, पालनकर्ता, संहारकर्ता पनि भन्न पर्छ कि कसो, त्यही भएर तिनवटा भनिदिएको। बुझ्नुभयो होला नि, यतिमा बुझ्न पर्छ होइन। पहिला जानेको त अर्कै थियो होइन, बत्ती बाल्ने खालको हो नि त पहिला, अहिले त हटाउने खालको हो होइन। हटाउने मोगोक स्याडोले के भन्नुभएको छ? अब मैले भनेको चाहिँ होइन नि, फेरि भोकाटा गऱ्यो भन्ने होला। छेकायामा छेकायामा भनेको के भनेको? लात मार्न पर्ने अरे होइन। पहिला त हामीले अब बत्ती बालिएको थियो, अहिले त लात मार्नेमा हिसाबमा पुग्यो कि पुगेन ज्ञान भएर। हो यसरी बुझ्न पर्यो। यो मोगोक स्याडोको कुरालाई लिएर भनिदिएको हुँ मैले। ल अरूलाई अब जेसुकै मानिराख्नु होइन, हामीले अब ज्ञान भएर आयो। अब जान्न पर्छ। अरूले त्यहाँ अप्ठ्यारो कुरा भन्यो भने आफूले अब नरिसाइकन अब सही सत्यलाई भन्न सक्नुपर्छ परिवारले, होइन? सृष्टिकर्ता छैन भन्यो भने त गल्ती छ नि त भन्ने एकजना आएका थिए। अब भन्न राम्रो हुन्न नामहरू। अब छैन भनेर झगडा गरेर भएन नि। अब छ, त्यो बुझ्न पर्छ, छ भन्थेँ पनि मैले, के छ त भन्दा त्यही हो सृष्टिकर्ता। यहाँ अब सृष्टिकर्ता छैनन् भनेर लेखेर अब के भयो भने त्यो अलिकति गल्ती लेखिएको थियो र त्यहाँ पोको पार्न थुप्रै राखिएको थियो, फेरि नयाँ छापिएको थियो नि पिउनुमा भएको घटना। अनि आएर के हो यो भनेर पढ्यो त सृष्टिकर्ता छैन भनेको त यो त भएन भनेर, होइन छ भन्दै मेरो भाइ है, केलाई छ भनेको भन्दा अघि भनेको थिएँ कि उसले सोधेन नि त होइन। अनि के हो सृष्टिकर्ता को हो के हो भनेको गल्ती नै हो होइन। अविद्या तण्हा उपादान हो, त्यही हो, भन्न सकिन्न र? सकिन्छ होइन। त्यही भएर यसरी बुझ्न पर्छ। बुझेको छैन भने अरूसँग कुरा गर्न सकिन्न, रिसाउने काम छैन। उनीहरूले जेसुकै माने आफ्नो ज्ञान भएपछि आफ्नो रफ्तारमा आफू जान सक्नु पर्यो कि होइन? धेरै भन्ने हो भने फेरि यो पटिच्च समुत्पाद रहला भोलि जोड्ने हिसाबमा पुग्ला। र अब यहाँ कहाँ पुग्यो? दुई सत्य पनि भयो नि। दुई सत्य चाहिँ अब दुःख सत्य र समुदय सत्य अघि नै भनिसक्यो। मार्ग र निरोध चाहिँ यहाँ लेखिदिएको छैन के अरे। हो यो असममा आउँछ नि त मार्ग र निरोध होइन, हो यहाँ आउँछ। अब यहाँ लेखिदिएको चाहिँ छैन। अनि चार विभाग भयो। ए चार विभाग भनिसक्यो नि, म त फेरि पछाडि पो भएछु नि। चार विभाग दाजु, चार विभाग भनेको अघि भनेको थिएँ कि अतीतको कारण इत्यादि नि बुझ्नुभयो यति भाग बुझ्नु भएन र? बुझ्नु भएन भने तपाईँहरू होइन पछि यो शिविर सकेर पनि आएर सोध्न सक्नुहुन्छ होइन, आएर सोध्नुभयो भने मैले बताइदिन्छु। चार विभाग भएर के आउँछ? 12 अङ्ग। 12 अङ्ग भनेको के हो अघि बताइसक्यो त, अविद्या, सङ्खार, विज्ञान, नाम, सलायतन, अघि 12वटा भन्यो कि भन्दैन? त्यही हो होइन, भन्नै पऱ्यो। अब 12 अङ्ग मौलिक अर्थ, मौलिक अर्थ भनेको के हो? होइन, मौलिक अर्थको अब तपाईँले बुझ्नु भएन। मौलिक यहाँ चाहिँ अब हिजो आज मौलिक अर्थ हो यो भन्ने त्यो चक्र पहिला सुरु लेख्ने चाहिँ विशुद्धाचार्य भन्तेले पहिला सुरु लेख्ने उहाँले चाहिँ के पो लेख्नुभएको थियो? 12 अङ्ग मौलिक तत्त्व, तत्त्व भन्ने शब्द लेख्नुभएको थियो। हो, त्यो तत्त्व भन्ने शब्द मनपर्छ मलाई। मौलिक अर्थ भनेको चाहिँ अलि हल्का जस्तो भयो, बुझ्नुभयो? तत्त्व भन्नुभयो। अहिले उहाँ उपासिकाले जवाब दिएको के दिनुभयो मैले राम्रो सुनिनँ, तर सही जवाब होइन, सही जवाब होइन। केलाई भने तत्त्व भनेको के हो, अर्थ, मौलिक अर्थ भनेको के हो? अब यहाँनिर अविद्या भन्यो नि होइन, यो अविद्या भनेको चाहिँ अब यो चाहिँ एउटा मुन्या भएर आयो नि त सूत्र पिटकको हिसाबले। अब सूत्र पिटकमा भगवान्ले अविद्या भने तापनि अभिधर्ममा चाहिँ अविद्या भन्ने शब्द आउँदैन। फेरि अभिधर्ममा के आउँछ थाहा छ? मोह भन्ने शब्द आउँछ। फेरि एउटै हो, एउटै हो। यसलाई मौलिक अर्थ भनेको यसको अर्थ के हो, यसको तत्त्व के हो? मौलिक अर्थ भनेको के हो भन्यो भने मोह। अविद्या भनेको मोह, अविद्याको अर्थ मोह। अविद्या मोह भनेको पनि अविद्या नै हो। हुन त शब्द मात्रै फरक फरक छ, अर्थ एउटै हो। अनि के हो त अविद्या भनेको, मोह भनेको के हो?
नजाने, चार सत्यलाई नजानेको।
हो, त्यसरी भन्यो भने सही हो। नजान्नु भन्दाखेरि अब यहाँनिर स्याजी सेठोहरूले चाहिँ नजान्नु भन्दाखेरि अनि केही पनि जान्दैन त भनेर उहाँहरूले त्यसरी मसला हाल्नुहुन्थ्यो, राम्रै हो। केही पनि नजानेको त भनेर सोद्धा अब कसैले भन्न सक्दैन थियो नि, उहाँ डरै हुनुहुन्थ्यो नि पुरा, होइन? केही नजानेको चाहिँ होइन हो, अहिले नजान्न योग्य भएको कुरालाई जानेको हो।
जान्न त जान्दछ, गलत कुरालाई जानेको भन्न खोजेको, जान्न पर्ने योग्यलाई चाहिँ नजानेको अरे। अघि यहाँ उपासकले भनेको चाहिँ अब किताबमा चाहिँ डाइरेक्ट त्यही आउँछ। चार आर्य सत्यलाई नजानेको, चार आर्य सत्य। अब पालीमा के आउँछ? दुःखे अञाणं, दुःख समुदये अञाणं, दुःख निरोधे अञाणं, दुःख निरोध गामिनी पटिपदाय अञाणं अरे चारवटा। दुःखमा उसलाई दुःख हो भन्ने जान्दैन उसले, त्यो मोह हो, अविद्या हो। दुःखको समुदय, दुःखको कारणलाई जान्दैन, त्यो अविद्या हो, मोह हो। दुःखको निरोध, एक किसिमले निर्वाण हो। दुःख निभ्नु, दुःख निभेर जानु निर्वाण हो। त्यो दुःख निभ्नुलाई जान्दैन उसले, दुःख निरोधलाई जान्दैन। दुःख निरोध गामिनी पटिपदाय अञाण, दुःख निरोध हुने गामिनी पटिपदा भनेको त्यसको मार्गलाई उसले जान्दैन। त्यही भएर अविद्या भनेको मोह हो। अभिधर्ममा चाहिँ मोह भन्ने शब्द आउँछ। र अविद्यालाई बुझ्यो यदि पाली 12, अहिले 12 अङ्गलाई अब अलिकति अर्थ खोल्दै जानु भने यहाँ त त्यसरी अर्थ खोलिदिएको छैन नि, यहाँ पनि लेखिदिएको छैन, किताब भुटी कोही कोहीमा छ। अविद्या, अब सङ्खारा भनेको के हो? हिजो भनिसके होइन, सबै सङ्खारा अनिच्चाति भन्ने अर्थ र यो सङ्खारा मिल्दैन। यहाँ चाहिँ कुशल अकुशल चेतनाहरूलाई लिनुपर्छ, अर्थ मिल्दैन फेरि होइन, हिजै भनिसके। अविद्या बुझ्यो, सङ्खार संस्कार बुझ्यो। अब तपाईँहरूले घोको घोको अलि यहाँबाट सिधेर उता उडाएर घुम्न यो ढाक्यो भने तपाईँहरूले सोच्न पर्छ, हो यसको अर्थ यो, यसले गर्दा यसरी भएको हो, एकदम दिमाग खेलाउनु पर्छ नि। अब मोगोक स्याहारले कोही जग्गामा कति राम्रो भन्नुभएको छ भने यो अविद्यालाई मतिरा मतिलो लोचेने। अब यहाँ उहाँले चाहिँ अब बुझ्ने हिसाबले भन्नुभएको मतिलो लोचेने, लोचेने भन्ने चाहिँ तृष्णा भयो होइन। लोचेन आठवटा अरे, आठवटा भनेको चाहिँ यो संस्कार हो होइन। आठवटा झौचार अरे मोगोक स्याहारले भन्नुभएको है। झौचार भनेको के हो? यो जन्ममा हामी पहिला सुरु माताको गर्भमा पहिला सुरु प्रवेश भएकोलाई भनेको विज्ञान हो। यो पटिच्च समुत्पाद विज्ञान पनि दुई किसिमका हुन्छन्। विज्ञान भनेको पटिसन्धि विज्ञानलाई लिनुपर्छ, पवत्ती विज्ञानलाई लिएर हुन्न। पवत्ती विज्ञान भनेको यी अहिले तपाईँहरूले मैले भनेको सुन्नुभएको छ कि छैन, देख्नुभएको छ कि छैन? हो, त्यो पनि विज्ञान नै हो नि, जानिरहेको। त्यो चाहिँ पवत्ती विज्ञान पछि भएर आएको। माताको गर्भमा पहिला सुरु भएको चाहिँ पटिसन्धि विज्ञान हो नि। त्यही भएर झौचारे भनिदिनु मतिलो लोजे लोजेलो आठवटा झौचा पऱ्यो, खौलामा पऱ्यो अरे नि त। कति सजिलो छ उहाँले बताइदिनु होइन। झौचा अरे, झौचा र नामरूपलाई चाहिँ के भनिदिनु भयो? अनाया अरे। झौचा र यौनालाई के भन्नुभएको छ? मैले पनि भुलिसकेको छु। अनाया र चाहिँ यो सलायतनलाई भन्नुभएको नि। झौचा र अनाया रे, अनाया रे, ठिकै हो, अनाया रे। नामरूप चाहिँ, नामरूप तपाईँहरूलाई छ, हामीलाई मिलेको छ कि छैन? घाउ पो मिलेको अरे होइन। तपाईँ हामीले त पुरा होइन मेरो शरीरमा कति राम्रो होइन त्यस्तो मिल्छौँ कि मिल्दैन थियो पहिला पहिला ज्ञान नहुँदा, तर घाउ मिलिरहेको छ। अनि यो फस्स यस सलायतनलाई चाहिँ के भन्नुभयो? म्याम च्वारे शून्यको अरे। अघि झौचारे यहाँ खौलामा झर्दाखेरि लडे जस्तो भयो नि त। अहिले यहाँ के भयो? शून्य र आयो। शून्यको चाहिँ के हो भन्दाखेरि छवटा इन्द्रियहरूलाई भनेको। अनि फस्स भनेको चाहिँ सुटुरे, शून्यकोमा पनि आएर घोच्यो फेरि। घोचेपछि के हुन्छ? दुख्दैन। वेदना भएर आयो। वेदना भएर आएपछि अनि फेरि तनाव हुन्छ, यो कहिले हराउला भन्ने होइन। वेदना, सुख वेदनालाई मात्रै लिएर हुन्न नि यसमा त। सुख वेदना भयो भने पनि झन् त्यसलाई तानिन्छ नि तान्नु। अनि दुःख वेदना भयो भने तानिन सक्छ र त्यहाँ सोधेका छन् नि कसले यो पाजो स्याहार। अच्छा, सुख वेदना दुःख वेदना भयो भने चाहिँ अनि कसरी घुम्छ त भन्दाखेरि दुःख वेदना भयो भने कहिले सन्चो होला, कहिले दुःख होला, कसैमा ठोक्किहाल्यो भने कस्तो हुन्छ कि हुन्न तपाईँहरूलाई? धेरै हराइहालोस् भन्ने मन हुन्छ। अब त्यो तृष्णा हो, तृष्णा भएपछि तानिन्छ होइन। अघि भने चाहिँ सुठो र वेदना पऱ्यो अनि तन्हा उपादान, यो त अब व्यवहारै त्यसरी भनिदिनु पर्छ। हेर्नुहोस् त कति राम्रो होइन। अब यहाँ सुठो र भएपछि दुख्छ, दुखेपछि अनि कहिले हराउला भन्ने मन भएर आउँछ होइन। तृष्णा भइगयो अनि तानिन्छ, तान्नेपछि कर्म बन्यो, कर्म बन्यो भने अर्को जन्म भन्ने जाति जरा मरण आइ आउँछ आउँछ। त्यसरी घुमिरहेका छन्। कति सजिलोले बताइदिनु, यो चाहिँ मोगल स्याहारले बताएको पाठ होइन। अब अविद्या पचया अघि भने चाहिँ अविद्याको अर्थ कहाँ हो त्यसरी जान्ने हो चाहिँ अलि दुःख छ कि छैन अलि नपढेकाले त होइन। मैले तपाईँहरूलाई पहिला अप्ठ्यारो हिसाबले भन्न त होइन, तर किताबमा त्यस्तै लेखेको छ, तर अलि सजिलो होस् भनेर मोगल स्याहारले भनेको अहिले यति भए चाहिँ अब हामी कसरी घुमेका रहेछौँ भन्ने अलिकति त थाहा भएको भएन। संज्ञा ज्ञानले होइन, प्रज्ञा ज्ञानले त थाहा भएन, भएको छैन। बल्ल समाधि पनि भएको छैन। अब समाधि भएर यो नामरूप धर्मलाई हेरेर यसलाई सबै टुक्रा पारेर ज्ञानले बल्ल नामरूप धर्म सिधै भन्ने हो भने यो अब अलि पछिको ज्ञान हो। पहिला सुरु के गर्नुपर्छ तपाईँ हामीले समाधि खडा गरेर अनि नामरूप धर्मलाई पहिला देख्न पर्छ। अनि नामरूप धर्मलाई देखिसक्यो भने अनि बल्ल त्यसको कारण कार्य कसरी भएको भनेर अनि बल्ल पटिच्च समुत्पादमा आउनुपर्छ। त्यसो भने त पहिला सिकाउन पर्ने के हो? खन्ध। खन्ध भनेको क्या हो भनेर हिजो त भनेको मैले नि। खन्ध आयतन छ प्रकारको। आयतन भनेको के हो? आँखा, कान, नाक, जिब्रो, शरीर, मन, यो भित्री आयतन छवटा। बाहिरको चाहिँ रूप, शब्द, गन्ध, रस, स्पर्श अनि चिन्तन, मनन, धर्म होइन। हो यसरी छवटा बाहिरका होइन।
बाहिरका
सलायतनमा आएर हो त्यही ठोकिने हो नि त। हो सलायतन, भित्री आयतन र बाहिरी आयतन दुईटालाई बताइदिएको छ। अझ यो अब अघि भने चाहिँ अब यो त अतीतको कारण हो नि, यहाँ अतीतको कारण भनेको छ कि छैन? त्यही भएर उसको जग्गामा उसको अर्थ लिन सक्नुपर्छ। अघि मोगल स्याहारले कति मजाले झौचारे भनिदिनु भयो यहाँ विज्ञानलाई नि, पटिसन्धि विज्ञान हो नि यो त नि। अब पटिच्च समुत्पाद अनुसार यहाँनिर कारण कार्यले बताएको हुनाले विज्ञान भन्दाखेरि प्रतिसन्धि माताको गर्भमा पहिला सुरु भएकोलाई लिन पर्छ। विज्ञान नाम रूप सलायतन फस्स वेदना, यो चाहिँ पटिच्च समुत्पाद तरिकाले बताउनाले भन्नेको हो। अभिधर्मको हिसाबले भन्ने हो भने यो अविद्या र तृष्णाको, अविद्या तृष्णा र संस्कार उपादान अनि संस्कार र कर्म भव, यिनी पाँचवटा कारणले हो। यहाँ पाँचवटा लेखिदिएको छ। यो कारणले आएर यहाँ पञ्चखण्ड भएको हो। रूप, वेदना, संज्ञा, संस्कार, विज्ञान, अभिधर्म अनुसार त्यसरी भन्नुपर्छ। यहाँ चाहिँ अब यो पटिच्च समुत्पाद अनुसार पहिला विज्ञानलाई भन्नु, पञ्चस्कन्ध भन्दा चाहिँ रूपलाई पहिला भनेर बल्ल वेदना, संज्ञा, संस्कार, विज्ञान, विज्ञान आखिरीमा आउँछ नि। त्यो चाहिँ अभिधर्मको तरिकाले भनेको मिल्दैन। अभिधर्म भनाइ र पटिच्च समुत्पाद भनाइ मिल्दैन, त्यही भएर भनेको होइन। लेना ढाँटे लिएर हुन्छ, कारण कार्य भगवान्ले बताइदिनु भएको हो। अब अविद्याले गर्दा संस्कार हुन्छ, अविद्या पचया संखारा भनेको छ नि होइन। अब यो मैले त अब तपाईँहरूलाई गहिरो हिसाबले भन्दैछु है, एकदम साह्रै सजिलोले त अघि मोगल स्याहारले भने चाहिँ भनिदिइसकेँ होइन। अब तपाईँहरूले दिमाग खेलाउनु पर्छ ल। अब अविद्या पचया संखार नि, अविद्याले गर्दा संस्कार हुन्छ, संस्कारले गर्दा विज्ञान हुन्छ होइन। एकुन्टा जो बताइएको छ कि छैन, विज्ञानले गर्दा नाम रूप हुन्छ होइन। यो चाहिँ पटिच्च समुत्पाद तरिकाले भन्नाले होइन, मान्छेलाई बुझाउनलाई भन्नुभएको। पठाना नय भन्छ यसलाई, पठाना निङ्गारे नि। साँच्चीकै अब अविद्या एउटाले मात्रै संस्कार हुन्छ त?
भनेर सोध्ने हो भने चाहिँ हुन्न भन्नुपर्छ। अविद्या भन्ने बित्तिकै तण्हा पनि आउँछ, उपादान पनि आउँछ। अविद्या एउटा अविद्या भनेको चित्त, अविद्या चित्त हो नि होइन। अविद्याको साथमा चेतसिकहरू पनि त्यहाँ 18-19 वटा जति जोडिएका हुन्छन् त्यहाँ। अब यो अभिधर्म पढेकोले बल्ल बुझ्छ। अविद्या हुने बित्तिकै 18-19 वटा जति चित्त चेतसिक, त्यसमा रूप पनि छ कि छैन? रूप बिना रूपमा हुन्छ र?
हुन्न भन्ने।
रूप पनि हुन्छ त्यसमा, रूप पनि छ अनि चित्त चेतसिक पनि छन् यसमा, होइन? अब यहाँ चाहिँ मान्छे भनेर भएन नि यहाँ त, यो त होइन, धर्म देशना भगवान्ले जाने जस्तो पठाना नि भन्ने अर्थ अब खोलिदिन पर्यो। अनि अब स्वभाव होइन, अब भन्दै गएको सुन्नुहोस्, बल्ल बुझ्नुहुन्छ। अविद्याले गर्दा संस्कार हुन्छ। अब यो पटिच्च समुत्पादको पाराले चाहिँ एकुण्टा भन्नुभयो। तब अघि भने चाहिँ अभिधर्ममा चाहिँ फेरि त्यसरी धेरैले संस्कार पनि धेरै चाहिँ संस्कारमा पनि अब चेतनाहरू धेरै हुन्छ त्यहाँ, चित्त चेतसिक थुप्रै भएर आउँछ। अनि केलाई एकुण्टा बताउनु भयो त भनेर सोध्न पर्छ नि त। तपाईँहरूले सोध्न जान्नुहुन्न अब, होइन? अब पठान नयाँ पठान नयाँ पठान उपमा दिन्छु। अब राजा आए भनिन्छ नि, होइन? राजा आए, राजा एक्लै आउँछ होइन? यहाँ पनि अब तमडा आयो भने तमडा लाएर भन्छ, तमडा एउटै खुरुखुरु हिँड्दै आउँछ र? बुझ्नुभयो कुरा? तमडाको पछाडि उसका एस्कर्टहरू कतिजना हुन्छन्, थुप्रै हुन्छन् कि हुन्नन्? तमडालाई मात्रै क्या भनेको त भन्दा भडाना एकदम टाउकेलाई लिएर भनेको हो नि त, बुझ्नुभयो? त्यही भएर कुरा गर्न पनि जान्न पर्यो नि, हो कि होइन? त्यही भएर दुःख छ यिनी कुराहरू। यो भगवान्ले परमार्थ कुरालाई बहुत दुःखले निकालेर बताउनु भएको हो नि, होइन? झगाकालो माया हो यसमा चाहिँ त्यस्तो हो। भगवान्ले केलाई यस्तो भन्नुभयो भनेर बुझ्न पर्छ नि। उपमा मैले पहिला यहाँ शिविर लगाउँदा पनि भनेको थिएँ नि, लोक भाषा भनेको लोक भाषा हो, परमार्थ भनेको परमार्थ हो। अब लोक भाषामा हेर्नुहोस् है, कस्तो चलन चलेको छ भने अब रात दिन यहाँ उपासिकाले भात पकाउँदै हुनुहुन्छ त्यहाँ नि, अनि कसैले आएर के गर्दै हुनुहुन्छ भन्यो भने के भन्नुहुन्छ तपाईँले? भात पकाउँदैछु भन्नुहुन्छ होइन? अब यहाँ मैले सोध्छु तपाईँलाई नि, यदि भातै हो भने केलाई पकाउन पर्यो? असली चामललाई पकाएको होइन र? तर लोकमा चलन छ र चामल पकाउँदैछु भन्ने? छैन नि, भात पकाउँदैछु भन्ने। यहाँ चाहिँ यो चाहिँ के हो भन्दाखेरि त्यसको कारणलाई लिएर, कार्यलाई लिएर भनेको, बुझ्नुभयो? चामल चाहिँ कारण हो, पकायो भने के हुन्छ?
भात हुन्छ।
भात बन्छ। कार्यलाई लिएर भनेको हो, कारणलाई नभनिकन भएर आउने कार्यलाई लिएर भनेको हो, होइन? असली त चामल पकाएको भन्नुपर्ने हो, बुझ्नुभयो नि? हो, त्यस्तै यो पटिच्च समुत्पादमा पनि भगवान्ले यहाँ कोही मान्छे भन्ने आउँछ, देउता भन्ने आउँछ? आउँदैन। अविद्या संस्कार यिनी सबै के हुन्? परमार्थलाई बताउनु भएको उहाँले, होइन? परमार्थ भनेको फेरि दुःख छ, होइन? समुति र परमार्थ पनि अस्ति भने चाहिँ पहिलो मैया हो भनेर भनेको थिएँ नि मैले। समुतिलाई हटाएर हुन्छ होइन? यो अविद्या भनेर भन्ने शब्द जो समुति हो, त्यो शब्दले नभनी हुन्न, बुझ्नुभयो नि? अब उपमा पृथ्वी भनिन्छ नि, पृथ्वी भन्नु अब लेख्दा पनि पृथ्वी लेख्न पर्यो, त्यो समुति हो। पृथ्वी भन्ने साँच्चीकै छ र भन्ने पनि छैन। के चाहिँ छ भन्ने हो भने
भारी छ,
साह्रोपन, गिलोपन, भारीपन, हल्कोपन, त्यसैलाई चाहिँ पृथ्वी भनेको। त्यसलाई बताएर हुन्छ र हातले यो भारी छ यो होइन, बुझ्नुभयो नि? परमार्थ भनेको त्यति दुःख छ बताउनु। तर समुति भगवान्ले चाहिँ हौ त्यसरी समुतिलाई मिलाएर भयो, त्यो समुति नचलाई हुन्न। त्यही भएर लोकमा नभई नहुने जिनिस एउटा छ। ल यत्रो भने तपाईँहरूले भन्न सक्नुहुन्छ के चाहिँ हो?
नभई नहुने जिनिस एउटा छ।
नाम।
हो, यो पहिला मैले यहाँ देशना गर्दा हालेको थिएँ नि त, नाम नभई हुनु। नाम पनि पिन्या हो कि होइन?
हो।
नाम दिएको हो नि, त्यो पिन्या हो। पिन्या नभई काम चल्छ?
चल्दैन।
चल्नै सक्दैन, होइन? त्यही भएर पिन्यालाई बुझ्न पर्छ। कसरी बुझ्न पर्छ? परमार्थ ध्यानले बुझ्न पर्छ। त्यो पिन्या हो, त्यही भएर संज्ञा भनेको। भनाइ मात्रै बुझेर हुन्न, त्यो भनाइलाई साँच्चीकै ज्ञानले बुझ्न पर्यो, होइन? भारीपन हल्कोपनलाई ज्ञानले देख्यो भने बल्ल पृथ्वीलाई देख्यो नि, होइन? पृथ्वी तेजको आदि भनेर पढेको छ, अनि साँच्चीकै त्यसको स्वभावलाई देखेन भने चाहिँ त्यो ज्ञान भएन, दुःख छ। त्यही भएर ध्यान धेरै गर्नु, म त अरूलाई त्यसैले अराउन मन लाग्छ, देशना कम्ती गर्ने हो, तर केही लाग्दैन अब, होइन? गर्नु भन्यो एक दफा मात्रै गर्छु भन्दा पनि अहिले दुई दफा गर्न परिरहेछ छैन। बिचराहरूलाई खुसी भएर नि भनेर गरिदिएको हो मैले, बुझ्नुभयो? त्यसो हो। त्यही भएर घटाउने हो, बरु बढाउने चाहिँ कस्तो बढाउन मन लाग्छ भने अलिक गहिरो हिसाबले जसले भनेको छ त्यो चाहिँ मनपर्छ। फेरि त्यसलाई चाहिँ बरु अलि धेरै दफा सुन्ने, त्यसलाई पनि गहिरो छ नि, एकै दफामा बुझिन्न, होइन? अहिले विशुद्धि मार्ग अनुसार यहाँ कसले भनिरहेछ उहाँको, त्यही भएर दुई टाइम खोलिदिएको छु। अझ सकेसम्म तिन टाइम खोल्न मन लाग्यो मलाई त। भयो, धेरै निहुएर हुन्छ, अब झन्झट मान्नुहुन्छ भनेर। त्यसो हो, तपाईँहरूलाई बुझुन् भनेर है, त्यस्तो मैले चेतना राख्छु क्या, तर आफूले भने जस्तो हुन्छ
होइन।
हो कि होइन? त्यही भएर अब यहाँ भन्दा भन्दै कहाँको कुरा कहाँ पुग्यो। र मौलिक अर्थ र तीन सन्धि अरे नि, यहाँ तीन सन्धिलाई भनौँ। मैले त अब आवश्यक परेको तपाईँहरूले अब धेरै अब उपासिकाहरूले पनि यहाँ जवाब दिन सक्नुभयो नि। अब कोही धम्मकठिकाहरूले यसरी बताउँदैनन्, उनीहरूले चाहिँ यहाँ जस्तो छ उस्तै हिसाबले अलि हल्कै हिसाबले बताउँछ नि। अब उसैठोहरूले चाहिँ निकै राम्रो बताउनुहुन्छ, कोही कोही धम्मकठिकाले निकै दुःख गरेर बताउँछन्, जानुन् भन्ने चेतना छ नि त नि। र तीन सन्धि चाहिँ के के हो? संखार र विज्ञानको एक सन्धि भयो, पहिलो जन्म र यो जन्मको एक सन्धि। सन्धि भनेको के हो? जोडिदिएको, होइन? जोडिदिएको, जोडेकोलाई सन्धि भन्छ। अनि यही जन्मबाट, यही जन्ममा पनि फेरि अब यो पञ्चस्कन्ध हुँदाखेरि के हुन्छ भन्दा तृष्णा भएर जान्छ। तृष्णा भयो भने अब यो अतीतको कारण हो नि यो, होइन? यो चाहिँ पचुपन्नको कार्य हो। तृष्णा हुने बित्तिकै यो पचुपन्नको कारणबाट कार्य बन्नु नि त। त्यही भएर यहाँ पनि एक सन्धि बन्दैन, पचुपन्नको कारण बन्दैन। अनि यो कारण फेरि उता कार्य भयो भने यहाँबाट भवबाट जातिसम्म फेरि एक सन्धि। त्यसरी सन्धि यी दुईटाले चाहिँ उता र यतालाई जोडिदिन्छ नि त। संस्कारले विज्ञानलाई बनाइदिन्छ, हो कि होइन? त्यही भएर यसलाई सन्धि भनेको। वेदनाले तनावलाई बनाइदिन्छ नि त। यो चाहिँ कारणतिरको भयो, यो चाहिँ कार्यतिरको भयो, यसलाई जोडिदिन्छ, त्यही भएर यहाँ सन्धि बनेको, होइन? अनि यो जन्मको कारण र कार्य, अब यहाँ भव कर्म बन्यो भने उता जाति आउँछ आउँछ, हो कि होइन? हो, त्यसरी बुझ्न पर्यो। र तीन सन्धि भएर के आउँछ? दुई हेतु, होइन? दुई हेतु भनेको चाहिँ यहाँबाट अलिकति बुझ्न पर्छ। अघि सुरुमा के भनेको थियो? दुई मूल भनेको थियो, हो कि होइन? दुई मूल भनेको अविद्या र तण्हा भनेर अघि भनेको थिएँ नि। अहिले चाहिँ दुई हेतु भन्नु थियो। दुई हेतु भनेको चाहिँ तण्हा र अविद्यालाई उल्टो लिन पर्छ। अनि केलाई उल्टो लिएको त? अब यो चाहिँ यो चक्रलाई यसरी दुई फाक गराइदिने हो भने बिचबाट यसलाई पूर्वान्त भन्छ, यसलाई अपरान्त भन्छ। यो पहिला घुम्ने, आदि घुम्ने चाहिँ, यो आदि चाहिँ अविद्याबाट घुम्छ नि त। त्यही भएर दुई मूल भन्दाखेरि अविद्यालाई पहिला लिन पर्छ, अविद्या तण्हा। हुन त यो दुईटाले धुरी जस्तो घुमाएको घुमाइ गरेको छ, तर पहिलाको जन्ममा चाहिँ अविद्याबाट सुरु भएको नि। यो जन्ममा चाहिँ आएर अघि भने चाहिँ होइन, वेदना हुन्छ नि त। यहाँ वेदना भयो भने तण्हा उता हुन्छ, होइन? तण्हा यताको चक्रबाट यो आदि फ्याक घुमाउने चाहिँ तन्हाले घुमाइदिन्छ। त्यसो हो। यो आदि फ्याक चाहिँ अविद्याले यहाँ घुमाइदियो, यो आदि फ्याक चाहिँ तन्हाले घुमाइदियो। त्यही भएर यताको फ्याकमा चाहिँ यो तन्हा चाहिँ मुख्य हो, यताको फ्याकमा चाहिँ यो अविद्या मुख्य हो। त्यही भएर दुई मूल भन्दा अविद्या तन्हा भनेर अहिले फेरि दुई हेतु भन्दाखेरि चाहिँ तन्हा र अविद्या। अविद्या भन्ने बित्तिकै तन्हा पनि आउँछ आउँछ, तन्हा भन्ने बित्तिकै अविद्या पनि आउँछ आउँछ। तर अघि भने चाहिँ अविद्या चाहिँ अग्रसर भएको हुन्छ नि त यहाँ यति पहिलाको जन्ममा। अहिलेको जन्ममा चाहिँ तन्हा अग्रसर भएको हुन्छ, अविद्या पछि लागेको हुन्छ। अहिले कारण भन्दा हो त्यसरी घुमाइदिएको मात्रै हो। यसमा चाहिँ साह्रै दिमाग नखेला पनि हुन्छ, तर खेलायो भने अरूले सोध्ने हो भने आफूले भन्न सकिन्छ कि सकिन्न? भन्न सक्छु नि, होइन? यो कारणले यसरी भनिएको हो भनेर। अनि तीन वट्ट, तीन वट्ट भनेको के हो? तीन वट्ट भनेको क्लेश वट्ट, कर्म वट्ट, विपाक वट्ट भनेर तीन वट्टलाई भनेको। किलेता हो, काम्मा हो, विपाका हो, हो कि होइन? म्यामामा भन्ने हो। तपाईँहरूलाई नेपाली आउँदैन भने म्यामाबाट भने पनि हुन्छ। कलेश वट्ट भनेको हो भनेर म्यामामा चाहिँ हो भनिएको छ। पालीमा चाहिँ हो भन्ने शब्द आउँदैन नि, वट्ट हो। वट्ट भन्ने शब्द त्यो टलाई हटाएर हो भनिदिएको। म्यामा शब्दले भन्यो भने वट्टा हुन्छ नि त, वट्टा वट्टा हुन्छ, त्यो टालाई हटाएर हो भनिदिएको। त्यसो हो। अरहन्तलाई पनि अलाई हटाइदिएर अनि अ हटेपछि रहन्त भएको भएन। रहन्तलाई रलाई चाहिँ अब उनीहरूले या लिन्छ नि, याहन्ता, रलाई ल लिन्छ, याहन्ता। त्यो शब्द त्यस्तो, उनीहरूको शब्द त्यस्तो, अलाई हटाइदिएको मात्रै हो। हो त्यसरी बुझ्न पर्यो नि। तीन वट्ट भनेको कलेश वट्ट, कर्म वट्ट अनि विपाक वट्ट। कलेश वट्ट कतिवटा छन् त भन्नु, तिनवटा छन्, अविद्या, तन्हा र उपादान, होइन? अविद्या यही जन्ममा जो हुन्छ नि, अविद्या हुने बित्तिकै तन्हा पनि हुन्छ, उपादान पनि हुन्छ। यसको पछि लागेको छ, किनभने यहाँ 20 आकारमा आउँदा यहाँ बताइदिएको छ नि, अविद्या संखार तन्हा उपादान भव भनेर बताइदिएको छ। अविद्या हुने बित्तिकै अघि भने चाहिँ नि तन्हा र उपादान छँदैछ। यहाँ चाहिँ अब यो अघि भने चाहिँ 12 अङ्गलाई मात्रै बताएको हुनाले तन्हा उपादानलाई नभनेको मात्रै हो। अविद्या हुने बित्तिकै तन्हा उपादान हुन्छ हुन्छ। त्यही भएर यहाँ यसरी रसीले यसो गरेर यहाँ यी दुईटा यसरी बताइदिएको छ। यसरी दुईटैलाई जोडेर बताइदिएको। यो भयो भने यिनी दुईटा पनि हुन्छन् भन्ने अर्थले बताइदिएको। यो चाहिँ के हो? कलेश वट्ट हो। कलेश वट्ट छ भने कर्म वट्ट बन्छ बन्छ, होइन? तन्हा तृष्णा छ, अविद्या छ भने तृष्णा हुन्छ हुन्छ, तृष्णा छ भने संस्कार हुन्छ हुन्छ। त्यसरी भन्नुपर्छ नि। तृष्णा भयो भने संस्कार हुन्छ, होइन? अविद्या एक किसिमले भन्यो भने कलेश छ भने संस्कार छ। कलेश सबै खत्तम भयो भने संस्कार हुन्न, छैन। केलाई त्यसो भनेको? यहाँनिर अलिकति के बुझ्न पर्छ भन्दाखेरि अब फडाना नि अघि मैले भने नि, अब दुःख अनि दुःखको समुदय भन्दाखेरि किताबमा कसरी लेखेको छ तपाईँहरूले अब नपढ्दा थाहा हुन्न। दुःख भनेको केलाई भनेको छ? के हो दुःख भनेको? पञ्चखण्ड नै दुःख हो, होइन? पञ्चखण्ड दुःख सही हो। त्यसो भए समुदय सत्य चाहिँ कसलाई लिएको छ?
दुःख बनाउने।
तृष्णालाई लिएको छ। लोभ तृष्णा एउटालाई मात्रै लिएको छ। लोभ तृष्णा चाहिँ के हो?
समुदय सत्य।
समुदय सत्य। र तृष्णा छ भने संस्कार बन्छ। तृष्णा छैन भने संस्कार बन्दैन। केलाई यहाँनिर उपमा दिन पर्यो। कुनै बिजा हैन, बिजा छ भने त्यो बिजाबाट फेरि आग हैन घामसँग भेट्यो अनि त्यसलाई माटोमा हाल्थ्यो, त्यसलाई पानी पनि हालिदिने हो भने त्यहाँबाट बुटो निस्किन्छ कि निस्किन्न?
फल
निस्किन्छ, होइन? तर त्यो बिजालाई जलाइदियो भने, आगाले पोलिदियो भने फेरि उम्रिन सक्छ? हो, त्यो बुझ्न पर्यो। तण्हा भनेको चाहिँ हाम्रो स्याडोहरूले भन्नुहुन्छ नि, तण्हा भनेको असोडा असेडा, होइन? असोडा असेडा, त्यो बिजामा भएको चिसोपन, त्यो चाहिँ तृष्णा हो। यो उपमा दिएको, आगोले जलाइदिएको भने नि अघि, अनि उता बुट्टा उम्रिँदैन भन्ने अर्थ चाहिँ के हो भन्दाखेरि ज्ञानले जलाइदिएको, मार्ग ज्ञान फल ज्ञानले जलाइदियो, तृष्णालाई जलाइदियो। अब फेरि तृष्णा कहिले हुन्न भने अनि त्यो फेरि अघि भने चाहिँ बुटो उम्रिन सक्छ?
सक्दैन।
सक्दैन। बुटो उम्रिन सकेन भने संस्कार भएन। बुटो उम्रिन सक्ने हिसाब छ भने संस्कार पाउनै पर्छ, त्यो अर्थ हो। बुझ्नुभयो? बुझ्नुभयो होला राम्रो नि। र यहाँ अब समय त पुरा भइसकेछ क्या, यिनी चाहिँ अब भ्याउनु नि, भोलि जोड्ने हिसाब नहोस् भनेर भनेको हो क्या, र जोड्ने हिसाब आउँछ कि कस्तो? तिन काल होइन, कहाँ पुग्नु? तिन वट्ट। तिन वट्ट भन्दाखेरि अविद्या, तण्हा, उपादान चाहिँ क्लेश वट्ट हो कि होइन?
क्लेश।
अनि सङ्खार चाहिँ, सङ्खार र कर्म भव यहाँ यो जोडिदिएको छ, यहाँबाट यसो गरेर यहाँ पनि बताइदिएको छ कर्म भव। सङ्खार र कर्म भव चाहिँ
कम्मवट।
कर्म वट्ट हो अरे।
कर्म।
कर्म बनेको अर्थ हो। के फरक छ? यहाँ नाम दुईटा दिएको छ, अर्थ एउटै हो। यहाँ चाहिँ सङ्खार केलाई भन्नु, यहाँ कर्म भव केलाई भन्नु? पूर्व जन्ममा गरेको चाहिँ संस्कार अरे, यो अतीतकाल होइन र यी बितेको अतीतकाल भनेको छ।
होइन।
पूर्व जन्ममा गरेको कर्म यानि कुशल अकुशल चेतना जति चाहिँ संस्कार भनिन्छ यसलाई, सङ्खार देखार। यो जन्ममा भएको कर्म चाहिँ कर्म भव, त्यसरी लिनुपर्छ।
कम्मभव।
एउटै हो, कुशल अकुशल चेतनालाई पनि लिनुपर्छ यसलाई, बुझ्नुभयो? बितेको जन्मको चाहिँ संस्कार, यो जन्मको चाहिँ कर्म भव।
कम्मभव।
तर तपाईँहरूलाई दिमाग गोल हुन्छ कि अर्को अब गहिरो हिसाबले कसरी बताइएको छ भने जवन चित्त भन्ने सुन्नुभएको छ नि, कुशल अकुशल सबैमा जवन चित्त सात सात दफा हुन्छ कि हुन्न?
सुनेछ। हुन्छ।
पहिला दफा भएको जवन चित्त, प्रथम जवन चित्त चाहिँ संस्कार अरे, अरू छवटा बाँकी चाहिँ कर्म भव अरे, त्यसरी पनि बताइएको छ किताबमा। यो चाहिँ बहुसूत्रको लागि भन्दैन, यो थाहा थियो? थाहा थिएन। यसरी जानेर राखेको छ भने अनि कोही जग्गामा कुन हिसाबले बताएको हुन्छ, अनि लिन ढाँटे लिएर भएन नि, यो सही हो भनेर लिन सक्नुपर्छ। त्यसो हो। र तिन वट, तिन काल, तिन काल भनेको चाहिँ यहाँनिर बितेको अतीतकाल हो यसलाई भनेको होइन। अहिले क्षण क्षणमा भइरहेको पचुपन्न काल, यो चाहिँ तपाईँ यहाँ चारवटा पाटामा एक पाटा, नम्बर एक पाटा चाहिँ यो चाहिँ अतीतकाल हो। अतीत भनेको बितेको काल। अहिले पचुपन्नमा हामी तपाईँ हामी यहाँ तृष्णा बनाइरहेछौँ होइन, कर्म भव होइन, नयाँ नयाँ जन्म लिने कर्म पनि बनाइरहेछौँ होइन। छ कि छैन तृष्णा तपाईँ हामीमा? यो दुईटा पाटो चाहिँ अहिले क्षण क्षणमा भइरहेको पचुपन्न होइन, पचुपन्न काल हो यो दुईटा पचुपन्न काल हो। अघि चार विभागमा चाहिँ यो पाटो कारण, यो पाटो कार्य, यो पाटो कारण, यो पाटो कार्य हो। अहिले चाहिँ दुईटा पाटो लिन पर्यो कि परेन? यो पचुपन्न हो यो दुईटै पाटो होइन। अनि बल्ल यो आउने पछि हुने अनागत काल हो यो चाहिँ होइन। हो, यसरी बुझ्न पर्यो कि परेन? यो चाहिँ बाहिर अब ज्ञानले, संज्ञा ज्ञानले जानेको हो नि त। यतिको जान्यो भने बोध हो। यति पनि जान्दछन् र कोहीले? जान्दैन नि। अब यो माइक नजिक भएर त अलिक गडबड भयो कि के के भयो, बुझेको छ मैले भनेको? म यता गर्दा यहाँ माइक एकदम काट्ने भएछ। र तीन काल अनि 20 आकार, 20 आकार भनेको के हो त भन्नु भने यहाँ यो अविद्या संखार तण्हा उपादान भव, यो पाँचवटा अतीत कारणका पञ्च आकार भनेर लेखिदिएको छ माथि। हो, यसको अर्थ यहाँ तल खोजिदिएको त्यसो हो। अनि यहाँ पच्चुपन्न कार्यका पञ्च आकार भनेर यहाँ लेख्दो, त्यो के के हो त भन्दा विज्ञान नाम रूप सलायतन फस्स वेदना, यसैलाई भनेको यसको अर्थ होइन। यो कारणले यो कार्य भयो भन्ने अर्थ हो। अनि फेरि पच्चुपन्न कारणका पञ्च आकार के के हो? तण्हा उपादान भव अविद्या संखार, यी पाँचवटा हो। यो चाहिँ कारण भयो फेरि, हो कि होइन? यो कारण हो, यो कार्य भयो, यो कारण भयो, फेरि आउने फेरि अब जाति जरा मरण भन्नु नै यही विज्ञान नाम रूप सलायतन फस्स वेदना एउटै हो अर्थ। जाति भनेको जन्म हुनुलाई भनेको होइन, जरा मरण भनेको बुढो हुनु मर्नुलाई भनेको। अघि यहाँ भनिसक्यो त होइन। विज्ञान नाम रूप सलायतन फस्स भनेको चाहिँ पटिच्च समुत्पाद अनुसार पहिला सुरु भएकोलाई विज्ञान त्यसरी लेखिदिएको। गर्दाखेरि 5, यहाँ 5, यहाँ 5, यहाँ 5, यहाँ 5 गर्दाखेरि 5 चौको 20वटा भएको भएन। 20 आकार त्यसलाई भनेको। यी 8 हारीलाई मुखाग्र गर्ने, 8 हारी भनेको अब त्यो एक कुन्टा गर्ने हो भने 8वटा हुन्छ नि त। त्यही भएर यी 8 हारीलाई मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। अहिले अब यो एक कुन्टा शब्दको अर्थ बताइदिएको मैले। के रह्यो? केही पनि रहेछ तर यहाँनिर तपाईँहरूलाई सजिलो हुने पाराले भनिदिन्छु। अट्ठकथा आचार्यले भन्नुभएको छ नि, अतीते हेतव पञ्च अरे इदानी फल पञ्चकम, इदानी हेतव पञ्च आयतेन फल पञ्चकम भनेर अट्ठकथा आचार्यले कति राम्रो तरिकाले बताइदिनु भयो। भन्ने मतलब अतीते हेतव पञ्च भनेको अतीतमा पाँचवटा कारण भएको हो अरे। अतीते हेतव पञ्च यसैलाई चाहिँ भनेको अविद्या संखार तण्हा उपादान भव। अतीते हेतव पञ्च इदानी फल पञ्चकम, अहिले यो भवमा आएर यो पाँचवटा फल भएर आयो। के के हो? विज्ञान नाम रूप सलायतन फस्स वेदना। फेरि इदानी हेतव पञ्च, फेरि तण्हा उपादान भव अविद्या संस्कार चाहिँ अहिलेको कारण। इदानी हेतव पञ्च आयतन फल पञ्चकम भनेको यो विज्ञान नाम रूप सलायतन फस्स वेदना, आउने जन्ममा फेरि फल पाँचवटा आउँछ अरे। तपाईँ हामी घुमेको यही हो संक्षिप्तमा भन्ने हो। पूर्व जन्ममा यो पाँचवटा कारण गरिएको थियो, अहिलेको जन्ममा पाँचवटा कार्य भयो, अहिलेको जन्ममा फेरि पाँचवटा कारण गर्छौँ, अनि फेरि अर्को जन्ममा कार्य पाँचवटा भएर आउँछ होइन। 20 हो। यसलाई राम्रो बुझ्यो भने यो पटिच्च समुत्पाद जसरी घुमाए पनि ज्ञानले खेलाउन पर्छ दिमाग होइन। अहिले यो अट्ठकथाले भनेको धेरैलाई थाहा छैन। मैले चाहिँ अब त्यस्तै भेटाएर, किताब मुनि भेटाएर यो त राम्रो रहेछ, काम लाग्छ भनेर लिएको थिएँ, यो अहिले भन्न पाइँदैन। त्यही भएर तपाईँ हामी पहिलाको पाँचवटा कारणले अहिले पाँचवटा कार्य भइरहेछ। अहिले फेरि तृष्णा जगाउँदा फेरि कारण हुन्छ, फेरि कार्य हुन्छ, कारण कार्य कारण कार्य होइन। कसैले सृष्टि गरेको हो र? कारण कार्यले भएको हो। त्यही भएर कारण हुने कारणलाई रोकिदिने हो भने कार्य भएर आउँछ हो। त्यो कारणलाई खतम पारिदिनु नै निर्वाण, कार्य भएर आएन नि त। निर्वाण भनेको निभेर गएको, एउटा बत्ती बलिरहेछ भने त्यसलाई फु गरेर मोमबत्ती निभाइदिने हो भने ज्वालो निभ्छ कि निभ्दैन? हो, त्यो निभा जस्तो एक किसिमले क्लेश खतम भयो, मार्ग ज्ञान फल ज्ञान भयो भने त्यसलाई पनि निर्वाण भन्छ। निर्वाणको अब अर्थहरू कति राम्रो अब फौजहरू आउँछ होला, भेटाउँछ, तपाईँहरूले भेटाउनुहुन्छ कि हुन्न पनि, नम्बर कतिमा आउँछ। अहिले भन्दा भन्दै 1 घन्टा पनि कटिसकेछ। र पटिच्च समुत्पाद भनेको के हो त भन्ने हो भने कारण र कार्य निरन्तर हुनु भन्ने अर्थ। निरन्तर रोकिन्छ र? कारण भछ, कार्य भछ, कारण भछ। अहिले जो घुमिरहेछ, अहिले पनि पटिच्च समात घुमिरहेछ नि। केलाई कसरी घुमेछ थाहा छ? अलिकति त भन्न पर्यो, होइन? रोक्न आँटेको याद आयो फेरि, होइन? चक्खुं च रूपे च uppajjati cakkhuviññāṇaṃ अरे। तिण्णं सङ्गति फस्सो, फस्सपच्चया वेदना, वेदनापच्चया तण्हा, तण्हापच्चया उपादानं, उपादानपच्चया भवो, भवपच्चया जाति, जातिपच्चया जरा मरणं शोक परिदेव दुःख दोमनस्स घुम्यो कि घुमेन? कहाँबाट भने चक्खुं च रूपे च, होइन? चक्खुं भनेको आँखा, रूपे भनेको रूप, होइन? चक्खुं च रूपे च uppajjati cakkhuviññāṇaṃ। आँखा पनि छ, रूप पनि छ भने चक्षु विञ्ञाण उत्पत्ति हुन्छ अरे। तिण्णं सङ्गति फस्सो, यो तिनटा जोडिनु नै फस्स अरे। स्पर्श भयो तिनटा जोडिनु भने। फस्सपच्चया वेदना उत्पत्ति हुन्छ। होइन? वेदना उत्पत्ति भयो भने पृथकजनले कति राम्रो भनेर तृष्णा जगाउँछ कि जाग्दैन? फस्सपच्चया वेदना, वेदनापच्चया तण्हा, तण्हापच्चया उपादान। त्यहाँबाट उता भन्नु पर्यो र तपाईँहरूलाई? अरू त अर्थ बुझ्नुहुन्छ नि यति भए हो। त्यसरी घुमिरहेछ कि छैन? आँखाबाट पनि पटिच्च समुत्पाद घुमिरहेछ, कानबाट पनि घुमिरहेछ। शब्द आउने बित्तिकै घुमिगयो, नाकबाट पनि गन्ध आउने बित्तिकै, जिब्रोबाट पनि रस चाख्ने बित्तिकै, शरीरबाट पनि, होइन, साह्रो नरम जिनिस ठोकिने बित्तिकै, होइन, हृदय मनबाट पनि चिन्तन मनन गर्ने बित्तिकै, होइन, घुमेको घुमै। हेर्नुहोस् त, पटिच्च समुत्पादबाट लुट्टा छौँ हामी? अरहन्तहरू मात्रै लुट्टा हुनुहुन्छ नि, होइन? तपाईँ हामी श्रोतापन्न भयो भने पनि खालि चार अपायको ढोकापन मात्रै हो, श्रोतापन्न पनि पटिच्च समुत्पादमा घुमेकै हुन्छ। हौ, त्यसरी बुझ्न पर्यो, त्यसरी। त्यही भएर अहिले जति मैले बताएँ, जति सकेँ, होइन, तपाईँहरूलाई उपमा दिएर तपाईँहरूले हो यसलाई कागजलाई लिएर राख्नु र अनि गएर सुत्ने त्यो आफ्नो सिरानी मुनि हालेर अनि कहिले नहेर्ने हो त, कहिले पनि उन्नति हुन्न, होइन? सुत्ने बेलामा यसो 5-10 मिनट भए पनि यसो हेरेर, भनेर कस्तो भनेर ध्यान बस्दा पनि यसो चिन्तन मनन गर्नुपर्छ। हुन त चिन्तन मनन गरेर हुने खालको होइन, नाम रूपलाई पहिला देख्ने हिसाब गर्नु पर्यो, अनि बल्ल पटिच्च समुत्पादलाई हेर्ने हो, होइन, ज्ञानले हेर्ने हो। त्यही भएर कोसिस गर्नुहोला भन्दै आजको धर्मदेशनालाई यतिमै समाप्त गर्दैछु।